आर्मीको लागि ट्राई पनि गरेँ, ट्रेनिङ पनि गर्दै थिएँ। अनि पार्ट टाइम जब गर्छु, केसमा गर्ने त भन्दाखेरि होटल 12-15 घन्टा ड्युटी हान्नुपर्ने है।
12-15 घन्टै हान्नुपर्ने।
सेफहरूले फेरि काम पनि नसिकाउने कि गाली भनिदिने। हेप्ने माहौल चाहिँ थियो, तर हेपाइ कुन तरिकाले गरेछ भन्ने त अहिले आएर थाहा भयो नि त।
कुमार केसी हो उहाँको नाम, कहिले राजकुमार पनि भनिदिन्थ्यौँ हामीले। 5 महिनापछि सर मलाई किन मुख छाड्यो भनेर सोधेँ, तँलाई स्ट्रङ बनाउनलाई कति चित्त दुखिएको छ, चित्त परेको छैन नि, तर गर्नु पऱ्यो नि। सिपले बचाउँछ है हामीलाई, जहाँ गए पनि एउटा राम्रो सिप भयो भने आफूलाई जीवित राख्न सक्छ त्यो मान्छेले। नमस्कार, the voice of सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ। हामीसँग जोडेर रहनुहोला। आज हामीसँग हुनुहुन्छ सेफ सुनिल कटुवाल। सुर्खेतबाट लाउरे बन्ने सोच राख्दै इन्डिया जानुहुन्छ। इन्डिया गएर धेरैभन्दा धेरै मेहनत गरेर ट्रेनिङ पनि गर्नुहुन्छ। दुर्भाग्य आर्मीमा सेलेक्ट हुनुहुन्छ कि हुनुहुँदैन, किचनमा प्रवेश गर्नुहुन्छ। किचनमा सेफले कस्तो ट्रिट गर्नुहुन्छ उहाँलाई। नेपाल फर्केर अहिले भोजन अनलिमिटेडमा क्रिएटिभ सेफको रूपमा हुनुहुन्छ। 4वटा आउटलेट हेर्दै हुनुहुन्छ। के के गर्दै हुनुहुन्छ, यस्ता विषयवस्तुमा आज हामी सेफसँग कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सेफ नमस्कार, तपाईँलाई the voice of सेफको पोडकास्टमा स्वागत गर्दछु।
नमस्ते सर, धन्यवाद धेरै धेरै।
समस्यासँग जुझ्दै जुझ्दै पनि हामीले फाइनल्ली यो स्थितिसम्म आइपुग्यौँ आज है,
पुग्यो, समस्यासँग जुधेपछि भनिन्छ नि सफलता प्राप्त हुन्छ।
सफलता प्राप्त हुन्छ। धेरै सेफलाई थाहा नहुन सक्छ सुनिल कटुवाल को हुनुहुन्छ भनेर। तपाईँले आफ्नो परिचय दिनु पर्यो भने कसरी दिन चाहनुहुन्छ?
पेसागत परिचय दिँदा अहिले भोजन अनलिमिटेड रेस्टुरेन्ट एन्ड बारको
हजुर
हेड सेफ भएर कार्यरत छु।
हजुर,
विगत 3 वर्षदेखि यो कम्पनीमा कार्यरत छु।
कार्यरत हुनुहुन्छ। हजुर हजुर,
अनि त्यही नै हो अहिले।
परिचय हजुरको छोटो मिठो परिचय। तपाईँ कहाँबाट हुनुहुन्छ? नेपालको कुन चाहिँ कुनाबाट हुनुहुन्छ?
म सुर्खेतको एउटा गाउँबाट
हजुर,
गइरहेको छु, सुर्खेतको सिँगाड गाउँपालिकादेखि।
सुर्खेतदेखि हुनुहुन्छ।
हजुर,
तपाईँसँग अफलाइन हामीले बिहाइन्ड the camera कुरा गर्दाखेरि बुवा फौजी
फौजी होइन, मेरो बुवा चाहिँ एउटा प्राइभेट
कम्पनीमा।
कम्पनीमा हुनुहुन्थ्यो, टाटा कम्पनी, टाटा कम्पनीको गार्ड गर्नुहुन्थ्यो अरे।
हजुर हजुर हजुर।
सुनेको मैले प्रशस्त देख्न त पाएन, उहाँको उ गर्न त पाएन, तर सुनेको। अहिले रिटायर घरमै हुनुहुन्छ।
तपाईँलाई आर्मी बन्ने के इच्छा थियो जस्तो लाग्छ मलाई हो?
आर्मी बन्ने इच्छा फ्यामिलीबाट नै पहिल्यैदेखि नै। अब मेरो फ्यामिली ब्याकग्राउन्डदेखि लिएर सबै फौजीहरूमा परिवारहरू, घर छिमेकीहरू सरकारी जागिर खानुपर्छ, के खाने भन्ने अब बेसिक एजुकेसनले पनि बेसिक नै गर्दा पनि पुग्ने। अनि त्यो हिसाबले आर्मीमा उ गर्न त भनेर कतिचोटि धेरै ट्रेनिङहरू पनि गरेँ आर्मीको लागि। ट्रेनिङ गर्दै गर्दा यो भनेको मेरो ट्रेनिङ गर्दै थिएँ, अनि त्यसपछि यो हस्पिटालिटी सेक्टरमा चाहिँ ट्रेनिङ गर्दैछु, अब खर्च पानी चाहियो नि त, घरबाट पनि कति माग्ने भन्ने टाइपको। एक लखनऊमा ट्रेनिङ गर्दै थिएँ, लखनऊमा बसेर आर्मीको लागि ट्राई पनि गरेको थिएँ, ट्रेनिङ पनि गर्दै थिएँ। अनि पार्ट टाइम जब गर्छु, केसमा गर्ने त भन्दाखेरि होटल रेस्टुरेन्टमा। अनि त्यसपछि होटल लाइनमा छिरेँ। अनि छिर्दै जाँदा गर्दै जाँदा कति ऊहरू अप एन्ड डाउन भयो आर्मीमा पनि, धेरैचोटि फाइनलमा पुगेर पनि
सेलेक्ट हुनु भएन।
सेलेक्ट भएन।
के कुरामा फाकिनु भयो लास्ट? इन्टरभ्यू भयो, फिजिकल भयो, के चाहिँ कुरामा तपाईँलाई मात गर्यो? कुन चाहिँ कुराले मात गर्यो तपाईँलाई?
फिजिकली त स्ट्रङ नै पहिलेदेखि गाउँको
मान्छे पक्कै पनि त बलियो भइहाल्नुहुन्छ हजुर।
दौड्ने, स्कुल जाने पनि अलिकति ऊ नै हुन्छ नि त गाउँमा त। अनि त्यो हिसाबले फिजिकली त थिएन, अलिकति एजुकेसनले नै चाहिँ कम भएर दुई चारचोटि एजुकेसनमै पुगेन, तेरो मार्क्सै पुगेन, कसरी सेलेक्ट गर्ने। र उसमा फिजिकलमा A1 हान्दाखेरि पनि लास्टमा गएर एजुकेसनले।
मार खायो है, एजुकेसनले मार खायो। तपाईँ इन्डिया चाहिँ किन जानुभयो?
इन्डियामा एसएससी दिए लगत्तै इन्डियामा साथीहरू आफूभन्दा अलिकति सिनियर ब्याच हुन्थ्यो नि दाईहरू, इन्डियामा काम गर्ने, इन्डियामा बस्दै आउनु भएको थियो। त्यसपछि एसएससी दिने बित्तिकै अझै भागेर गएको म त, एसएससी दिने बित्तिकै भागेर गएको थिएँ। अनि त्यसपछि उहाँ गएर काम लाग्यो। काम लागिसकेपछि एसएससी दिए लगत्तै त्यो आर्मी ट्रेनिङ उसमा आर्मीको लागि ट्रेनिङ ऊ पनि गर्दै थिएँ उता। अनि त्यसपछि उहाँ गइसकेपछि काम पनि त्यही रेगुलर त लिएँ दुई, अब ट्रेनिङको लागि खर्च उ गर्नु पऱ्यो, अब कहिले भर्तीको लागि आर्मीको लागि कहाँ पुग्नुपर्छ, खर्च पानी चाहियो, घर कति माग्ने। अनि त्यो फेजमा त्यहाँदेखि स्टार्टिङ भयो मेरो। त्यहाँबाट बिस्तारै एकजना सेफ भेटिनु भएको थियो, के गर्छौ बाबु? म यहीँ बस्छु, आर्मीको लागि यो गर्दै थिएँ, यो म पार्ट टाइम काम गर्छु यहीँ। म उहाँले चिन्नुहुन्थ्यो, एक्जिक्युटिभ सेफ गर्नुहुन्थ्यो त्यति बेला दैलेखको महेन्द्र थापा भन्ने, एज पनि 60, अब त्यो बेला 58-60 वर्षको हुनुहुन्थ्यो।
ओहो।
अनि लिफ्टमा भेट भएको थियो कि मसँग, सेफ नमस्ते अनि सेफ कोट लगाउनु भएको थियो, म फेरि फर्मल कालो कोटमा हेल्परमा स्टार्टिङ, हेल्परको काम कस्तो हुन्छ यसो
हजुर हजुर।
चिन्दै, हजुर यहाँको सेफ हुनुहुन्छ, चिन्दै थिएन त्यति बेला, उहाँ कति बेला आउनुहुन्छ कति बेला जानुहुन्छ त्यो टाइपको ऊ थियो। अनि त्यसपछि थाहै थिएन। त्यसपछि सेफ हो, अझै यहीँ काम गर्नुहुन्छ? अँ यहीँ गर्छु, थाहा छैन तिमीलाई? म पनि कहाँको हो तिमी? सुर्खेतको। म पनि दैलेखको हो, तिम्रो छिमेकी हो, राम्रो गर्दै जाऊ भन्नुभयो। हुन्छ हुन्छ सेफ। त्यसपछि गइ जानुभयो। फेरि भोलिपल्ट भेट भयो। भोलिपल्ट भेट भएपछि बोलाउनु भएको थियो, के छ गाउँघरतिर गएको कति भयो यहाँ आएको, कहाँ बस्छु के गर्छु? म ट्रेनिङ गरिरहेको छु, आर्मीको लागि प्र्याक्टिस गर्छु, ट्रेनिङ पनि गर्छु, अनि पार्ट टाइम उसको लागि लखनऊमा हो त्यो। त्यहाँ मेरो साथीहरू पनि हुनुहुन्थ्यो दुई तिनजना मसँग। पछि मैले काम जोइन गरिसकेपछि काम खोज्दै र काम जोइन गरिसकेपछि मैले दुई चारजना साथीहरूलाई पनि त्यसरी नै ल्याएको थिएँ त्यहाँ। अनि त्यो बेला ल राम्रोसँग गर, आर्मी हुनुपर्छ भन्ने छैन होइन, सर नै हुनुपर्ने छैन, यसमै राम्रो गर्दै गयो भने के थाहा राम्रो गर्छौ कि हुन्छ सेफ। 12-15 घन्टा ड्युटी हान्नुपर्ने है,
12-15 घन्टै हान्नु पर्ने।
12-15 घन्टा। अब हेल्पर उसमा त बिहान 2 घन्टा सेफहरूभन्दा छिटै आउनु पऱ्यो, अनि बेलुका 1-2 घन्टा 2-4 घन्टा त पछि जानु पऱ्यो, क्लिनिङ गर्नु पऱ्यो, सबै सामानहरू राख्नु पऱ्यो।
ओहो,
त्यो हिसाबले एकचोटि त फ्रस्ट्रेसन आयो, छोडिदिन्छु अब त गर्दैन, उतै गर्छु भने फेरि त्यही त हो नि, आठ पैसाकै हुँदाखेरि पकेट।
भने छोडौँ छोडौँ पनि लाग्यो तपाईँलाई काम गर्दा गर्दै पनि।
कतिचोटि चाहिँ गर्दिनँ अब सक्दिनँ यो यसरी गर्नु त, बरु घरतिरै गाउँमै जान्छु, खर्च पानी भइहाल्छ, अनि गाउँमै बस्छु, ट्रेनिङ गरिसकेँ घर त घरबाट खर्च पानी दिइहाल्छन्, अनि त्यही अनुसारको गर्छु भनेको। फेरि दाइ हुनुहुन्थ्यो एकजना हरि भन्ने हुनुहुन्थ्यो कि मेरो, कहाँ घर गाउँ जाने काम कुरा गर्छ, गर्नुहोस् यस्तै हो। त्यसपछि गरियो, गर्दा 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 त्यसपछि त्यहाँको आर्मीमा पनि सेलेक्ट फाइनलमा पुगेर सेलेक्ट भएन। त्यसपछि मन पऱ्यो रेस्टुरेन्टमै फुल टाइम गरेँ, होटेलमै फुल टाइम गरेँ। फुल टाइम गरिसकेपछि एक किसिमको सेफहरूको त्यो ऊ देख्दाखेरि क्या उहाँहरूको ल गर्छु अब चाहिँ
कति समयसम्म हेल्पर गर्नु पर्यो?
मैले 3.5 वर्ष समथिङ।
लामो समयसम्म दुःख गर्नुभयो।
कमी हाम्रो पालामा त के थियो भने अहिले helper dishwasher helper step by step गर्नु हुन्थ्यो नि त। कमीसम्म आउँदाखेरि त्यो 3.5 भइसकेको थियो। फेरि सेफहरूले फेरि काम पनि नसिकाउने कि गाली भनिदिने। एक ठाउँ त अब स्टार्टिङमा महाराष्ट्र, त्यसपछि त्यहाँ छोडिसकेपछि महाराष्ट्र पुगेको थिएँ म। महाराष्ट्र धुलिया रोड कृष्णा एउटा त्यो 2008मा त्यसको इस्टाब्लिस भएको। अनि त्यसपछि धुलियामा पुगेको थिएँ, ठुलो होटेल है, हाम्रो नर्मली गाउँमा देखेको भनिन्छ नि त्यो सुर्खेत नेपालगञ्जमा देखेको होटेल जस्तो त्यही त होला नि काम गर्ने हुन्छ नि त। त्यहाँ गएर बसिसके कति पहिला ट्रेनिङमा जाँदाखेरि गएर रुममा बस्ने त्यही टाइपको त होला। गएको त ल सक कत्रो होटेल हो, यसमा कसरी काम गर्ने टाइपको भएको थियो। अन्त एक्लै दुईजना थियौँ हामी नेपाली, दुईजना मात्र नेपाली, सबै इन्डियनहरू हुनुहुन्थ्यो। त्यसपछि त्यहाँ काम गरेँ, त्यसमा तन्दुरी उसमा काम गर्थेँ हेल्परमा। त्यहाँदेखि हेल्परमा काम गरेँ। कति यस्तो यस्तो गाली भन्दैन कि मलाई त त्यो मादरचोद नेपाली कान्छा कान्छा नेपाली भनेर तिनीहरूको बोलीमै त्यही क्या, एक किसिमको हेप्न खोज्ने टाइपको हुन्छ नि। अब अहिले आएर चाहिँ हुन्छ हेप्या चाहिँ होइन आफ्नै लागि भने हो, तर त्यतिसम्म चाहिँ त्यति बेला चाहिँ त्यस्तो त्यस्तो सुन्दाखेरि, त्यस्तो त्यस्तो पिलाइ खाँदाखेरि त्यस्तो त्यस्तो फ्रस्ट्रेसन माइन्ड आइपुग्यो हुन्थ्यो, घर जान्छु जान्छु भन्ने टाइपको हुन्थ्यो। तर
सम्हालेर बस्नुभयो
सम्हालेर अब दुःख के हो र दुःख कसरी गर्नुपर्छ भनेर त अब घर छोडेर परदेश हिँडेको छोरालाई थाहा हुन्छ भन्थ्यो कतिसम्म।
हो है।
अब त्यही माथि घरको जेठो छोरो भइसकेपछि अलिकति त्यो किसिमको आफै ऊ आइदिन्छ कि रेस्पोन्सिबिलिटी, आफ्नो जिम्मेवारी गर्दैन भन्दाखेरि पनि नै गर्नुपर्छ है। पछि आउने पिँढीहरूलाई म फेरि फ्यामिली ब्याकग्राउन्डमा फ्यामिलीहरूलाई भाइहरूलाई आफ्नो आफूलाई एकदम मजालाई जस्तो नहोस् भनेर गरिदिने मान्छे त्यही अनुसारको।
काम सिक्नलाई अप्ठ्यारो कस्तो थियो? भाषाले अप्ठ्यारो पर्थ्यो कि अथवा हामी नेपाली भएर इन्डियनले हेपेर काम सिक्ने माहौल थिएन त्यहाँ?
हेप्ने माहौल चाहिँ थियो, तर हेपाइ कुन तरिकाले गरेछ भन्ने त अहिले आएर थाहा भयो नि त। त्यति बेला त थाहा थिएन है नेपाली भनेर हेप्छ, यस्तोसँग नि को काम गर्छ। अन्त मेरो सेफ फेरि कस्तो थियो भनेपछि तन्दुरी, म जब तन्दुरीको स्टार्टिङमा विश्वासहरूबाट डाइरेक्ट तन्दुरीको उसमा राख्दै थियो, तन्दुरी हेल्परमा राख्दाखेरि सेफ कस्तो हुनुहुन्थ्यो भने यति ट्यालेन्ट हुनुहुन्थ्यो उहाँ है, खाना यति नलेज थियो, तर दिउँसै ड्युटीमा पनि रक्सी खाइदिने क्या। अनि त्यत्रो त्यो के एउटा हाम्रो नेपालमा त्यो पाउँछ नि सानो सिसीमा के, त्यस्तो सिसी 10-12वटा लिएर राखिदिने साइडमा, ल उसलाई एनी टाइम चाहियो प्याक बनाएको खान्छ भन्ने है। अलिकति चढ्यो भने अलिक काम गर्नु होला, सिकाउनु होला, नत्र फेरि अलिक कम भए पनि रस भयो पसिना निस्क्यो भने फेरि ल बना, त्यस्तोसम्म त्यतिसम्म गराएर काम गरेको छु।
ए भनेपछि
अलिकति मिस्टेक भयो भने गाली भनिदिने, हातमा हानिदिने है मलाई हजुर यतिसम्म राम्रोसँग गएको छैन। त्यो सेफले झ्यापको पारामा हाने हो कि
तन्दुरीको सिकले।
सिक्ले झिक्ने तिनवटा सरिया थिएँ, समथिङ 8 वर्ष भयो अहिलेसम्म गएको।
त्यो सेप झ्याप भइरह्यो भने राम्रो हो, फ्रेस भयो कि गाह्रो भयो?
फेरि फ्रेस भयो कि गाह्रो भयो। ऊ त्यो तन्दुरीको रोटी हान्ने भट्टी हुँदैन, त्यसको साइडमा क्यामेरालाई छेकेर क्यामेरा माथि फर्काए बाबु हुन्छ सेफ भन्नु। अब सेफले भनिसकेपछि नै नस्ती गर्नै मिल्थेन, जे भनेछ राइट, ले नुन बढी भइरहेछ नै यसमा कम छ भने चाहिँ थप, त्यो टाइपको पावर।
भनेपछि सामन्ती शासन थियो, सेफले आफ्नो पावर देखाए थिए।
हजुर
माया गर्ने पनि थियो होला नि त्यहाँ, कोही थिएन माया गर्ने?
माया गर्ने हुनुहुन्थ्यो मलाई त्यति बेला, खासै माया गरे पनि अब अर्काको देशमा गएछ, अब जसरी भए पनि टाल्छु गर्छु। एकजना दाइ चाहिँ मसँग लखनऊदेखि नै जोडिराख्नु भएको थियो क्या। अनि उहाँ चाहिँ म फेरि अलि रिसा टाइपको थिएँ नि त, कसैले केही भन्नु बित्तिकै मलाई म सक्दिनँ छोडिदिन्छु, गर्न गर केटा भन्नुहुन्थ्यो। हरि दाइ हुन्थ्यो, मेरो मामाको छोरा हो, गर्न यस्तो गर्नु हुँदैन, पाइहाल्छ 2-4 महिना त गर्ने हो, गर्न भन्ने टाइपको हुन्थ्यो। हुन्छ कतिचोटि त झगडा नै परिरहेछ। अब म आफूभन्दा सिनियर कमीमा काम गर्ने साथीहरूले आफूलाई त्यसरी हेर्दाखेरि नराम्रो लाग्थ्यो।
सम्झाइ बुझाइ पनि गर्नुहुन्थ्यो दाइले?
उहाँ अर्कै डिपार्टमेन्टमा काम गर्नुहुन्थ्यो, म अर्कै डिपार्टमेन्टमा काम गर्थेँ। अब डिपार्टमेन्ट फरक भए पनि दाइ यस्तो भन्दै म त गर्दिनँ होला अब, है त्यस्तै हो, घर छोडेर यति टाढा आछस्, यति त उ गर्नु परिहाल्यो नि, काम सिक्न त्यत्तिकै हुन्छ। उहाँ फेरि मिल्नुहुन्थ्यो क्या सबैसँग, मिल्ने टाइपको हुनुहुन्थ्यो, अलिकति पोलिसी गर्ने टाइपको हुनुहुन्थ्यो। अनि गर्नुपर्छ भनेर 2 वर्ष 1.5 वर्ष समथिङ गुजाऱ्यो त्यो कृष्णा होटलमा। अनि त्यहाँबाट फेरि लगातार पुनाबाट रेस्टुरेन्ट ओपनिङ छ भनेर साथीहरू त्यहीँ दाइलाई एउटा कन्ट्याक्ट भएछ। कन्ट्याक्ट भएर फेरि पुनामा गइयो। पुनामा गएर एउटा रेस्टुरेन्ट ओपनिङ गरेँ। इडली डोसा भन्ने के हो थाहा छैन आफूलाई है। इडली डोसा साम्बारको रेस्टुरेन्टमा बेच्ने ठाउँमा लगेर राखिदियो, ओपनिङ गर्नुपर्छ भनेर पुरै। त्यसपछि हुन्छ गरौँ त थाहै छैन आफूलाई के हो साम्बार भने के हो, त्यसको कसरी बनाउने हो प्रोसेसिङ, पुरा ढुङ्गामा पिसेर चामल पिसेर गराइरहेछ है, हात पुरै भइरहेछ। त्यहाँ पनि फ्रस्ट्रेसन भएको थियो, साइडले सुन्दै नसुन्नेको नाम अनि गर्नु पर्दाखेरि त के हो के हो। अब नर्मली हामीले घरमा चिम्टा भने जस्तै त्यहाँ टङ भन्छ, टङ भने के हो थाहै छैन। टङ लिएर आ भन्छ, एक सरको घुम्ने अनि त्यसपछि सोध्ने आफूभन्दा सिनियरलाई के हो यो भने, यस्तो हो यो टङ, नाम याद राखे, तेरो गाउँ होइन तेरो घर होइन नि यो। त्यसरी
भनेपछि कस्तो दाइ स्टेप स्टेप हरेक होटेलमा गइयो, हरेक रेस्टुरेन्टमा गइयो, केही न केही नौलो कुरा भयो।
हजुर, त्यही अनुसारले आफूलाई इम्प्रुभ पनि गर्न पाइयो नि त, नयाँ चिजहरू धेरै सिक्ने क्रममा जति तपाईँहरूले भनिन्छ नि, जति चेन्ज गर्दै जानुभयो स्टार्टिङ फेजमा, जति एक्सपिरियन्स गर्नुभयो बटुल्न सक्नुभयो त्यही अनुसारको पछि गएर हेल्प गर्छ रहेछ। धेरै चेन्ज गरेर महिना महिनामा दुई दुई महिनामा पनि चेन्ज गरिदिने, नटिप्दिने, राम्रो अलिकति राम्रो स्यालेरी आउँछ है यहाँ भन्ने बित्तिकै पैसैको त छैन त्यति बेला। अब यो अहिलेको भन्दा पनि पहिले त्यसमा पैसाको अलिकति 1000 रुपियाँ धेरै धेरै दिँदाखेरि पनि ल हिँडिदिउँ।
हिँडिहाल्ने।
एउटा ग्रुपै थियो कि हाम्रो, हामी हेल्परमा, मैले हेल्पर गर्ने टाइममा एउटा ग्रुपमै त्यो दाइहरूले बनाउनु भएको थियो सेफहरूले, त्यहाँ यस्तो दिन्छ ल त्यहाँ पठाइदिन्छु ल तँलाई, त्यहाँ नयाँ चिज सिक्न पाउँछस् हुन्छ। कोही ठाउँ गएर स्प्रिङ रोलको पत्ता निकाल्न सिक्यो, कोही ठाउँ डोसा बनाउन गएर सिक्यो, कोही ठाउँ नान हान्न सिक्यो, कोही ठाउँ बिरयानी बनाउन सिक्यो।
बिरयानी सिक्दा कस्तो अनुभव भयो? बिरयानी बनाउन आएपछि त भने ठुलै चिज हो नि बिरयानी पनि है,
हजुर, बिरयानी अहिले पपुलारिटी नेपालमा पनि
एकदमै छ, पपुलर छ है।
डक्टर जाँदै डिनर के गर्ने बिरयानी, या अहिले नर्मली जुनै रेस्टुरेन्टमा जाँदाखेरि नेपालको बिरयानी चाहिँ मेनुमा भएकै हुन्छ क्या है। बिरयानी मैले पुनामा सिकेको थिएँ क्या, पुनामा सिकेको थिएँ,
सबभन्दा पहिला बिरयानी खाएको कहीँ नेपालमै खानुभएको थियो, इन्डिया गएर खाएको?
इन्डिया गएरै खाएको। नेपालमा त
लखनऊमा खानुभयो कि पुनामै गएर खानुभयो?
लखनऊमा खाइन्थ्यो, तर त्यो खाइराख्यो बिरयानी, त्यो पुलाउ खाइराखिन्थ्यो, तर त्यति बेलाको उनै थिएन क्या। ल म यस्तो चिज खाएको छु, रेस्टुरेन्टमा गयो त थाहै थिएन नि त म अब यो इन्डस्ट्रीमा छिर्छु, यसको नाम के हो याद गर्ने उनै थिएन। अनि त्यसपछि जब एक्चुअल त्यसमा छिरिसकेपछि हस्पिटालिटी होटल लाइनमा छिरिसकेपछि ल बिरयानी कसरी बनाउँछ त, बिरयानी बनाउन आउँछ, हेल्परमा फेरि भइसकेपछि बिरयानीको राइस प्रोसेसिङ हुन्छ। राइसलाई जति तपाईँले बिरयानीको लागि राइसलाई जति मिहिनेत गर्नुभयो नि, राइसको क्वालिटी निकाल्नमा जति मिहिनेत गर्नुभयो त्यही अनुसारको बिरयानी बन्छ। टुक्रिनु भएन, ओभर कुकिङ हुनु भएन, त्यही अनुसारको स्माइल पनि हुनु पऱ्यो बिरयानी।
धेरै कुराले फरक पार्ने रहेछ है। हामीले त मासु भात पकाउने मात्रै भनेको होइन रहेछ बिरयानी। त्यसमा
होइन, धेरै कुराले फरक पार्छ।
कति समय लाग्यो तपाईँलाई यो इन्डियन खानामा दखल लाउनको लागि, इन्डियन खाना सिक्नको लागि लामो समय लाग्यो?
लामो समय भन्दा नि म सिक्दै जाँदा गर्दाखेरि मेरो बसाइ इन्डियामा 7 वर्षसम्म, 7 वर्ष 8 वर्ष रनिङ हुँदै थियो। 8 वर्षसम्म उ गरे सिक्यो। स्टार्टिङ फेज इन्डियादेखि नै गरियो, वहीँदेखि गरियो, वहीँ कमी स्टेप स्टेप चढ्दै गयो, वहीँ सिक्दै गर्दा गर्दा सिडिबीसम्म राम्रो स्टारले 3 स्टार होटल, 5 स्टार होटलहरूमा सिडिबीसम्म गर्ने भइयो। त्यो लेभलसम्म पुगेर नेपाल सिकेर नेपाल फर्केँ। एकचोटि बेङ्गलोर पुगेको थिएँ म, मैसुरमा। त्यहाँको खाना सोच्दै नसकेको कि त्यो बेङ्गलोर बसमा गएको थिएँ म। जब मैसुर पुगिसकेपछि एउटा रेस्टुरेन्टमा छिर्यो, केराको पात टेबलमा बसेको, खाना अर्डर गरेँ, केराको पात लिएर राखिदिन्छ त्यहाँको केराको पातमा। अनि त्यो फेरि अर्कै किसिमको खाना क्या, त्यस्तो त्यस्तो खानाहरू लाइफमा नदेखेको खानाहरू छ। म यहाँ होटेलमा काम गर्ने भनेर ल्याएछ, अब कस्तो उ गर्ने हो, स्यालेरी कति दिने हो थाहै छैन, यहाँको मेनु के छ थाहा छैन है। यो सिक्छु सिक्छु जसरी हुन्छ सिक्छु, सिकेर फर्किन्छु यहाँको खाना पनि। त्यहाँको टेस्ट र त्यो साउथको खानाको टेस्ट त अति बवाल नै क्या।
तपाईँलाई नर्थभन्दा साउथ मिठो लाग्यो?
हजुर, साउथको नर्थमा अलिकति मसला युज हुन्छ, अलि साउथ हजुर साउथमा अलि लाइट तपाईँको टाइप नै हुन्छ।
ज्यादा मसला नर्थमा भयो है। सबभन्दा पहिला तन्दुरी घ्याम्पो देख्दा कस्तो लागेको थियो?
तन्दुरी घ्याम्पो देख्दाखेरि इमेजिनै गरिरहेको थिएन म त, के यसमा रोटी पाक्छ, सेफले ड्याम ड्याम है छिरेछु। 1500 1600 जनाको पार्टी, मर्निङमा ब्रेकफास्ट अनि त्यसपछि लन्च डिनर गर्दाखेरि हामीले दिनमा म्याक्सिमम् 20,000 30,000 जनाको पार्टी पनि हानेछ क्या त्यस्तो। अनि सेफले रोटी नान निकालेको देख्दाखेरि चाहिँ यो भित्र पनि यो भित्तामा पनि यस्तो चिप्काइरहेछ, रोटी पाकिरहेछ, खाइरहेछ मान्छेले, माटो लागेको छैन, माटो छ त यसमा, राम्रै निकालिरहेछ। इमेजिनै गरिरहेको थिएन कि यसरी पनि हुँदैछ, यस्तो आइसकेछ भनेर। यस धेरै नयाँ एक्सपिरियन्स।
आफै जानुहुन्थ्यो तपाईँ नान रोटी हान्नलाई, तन्दुरी रोटी कुल्चा हान्नलाई जानुहुन्थ्यो?
आफै जान्थेँ भन्दा पनि म डिसवासिङबाट मेरो अलिकति डिसवासिङबाट प्रमोसन हुने बित्तिकै म तन्दुरी हेल्परमा राखिदिनु भएको थियो कि सेफले। ट्याक्क त्यहाँ खाली पनि थियो, एकजना गाउँ गएको थियो समथिङ, एउटा हेल्पर गाउँ गएको थियो, कता गएको थियो अलिक, ल भोलिदेखि यहाँ तन्दुरीको हेल्पर गर्ने ल हुन्छ सेफ भन्ने, खान्छ गइयो। अनि जाने बित्तिकै पुरा एक बोरा आँटा मैदा, त्यसमा के हाल्ने थाहै छैन, दुध हाल भन्छ, यो हाल भन्छ, दुध हालेर बनाइरहेछ, पानी हालेर घरमा गाउँमा खाँदाखेरि त गाउँको रोटी पानी हालेर मुस्या, दुध हाल भन्छ, चिनी हाल भन्छ, के बनाउन खोज्यो फेरि।
पानी हालेर मुछे।
त्यसपछि स्टार्टिङ फेजमा 2-3 महिना 3-4 महिनासम्म त छुनै नदिने नि सेफले, रोटी हान्नै नदिने, रोटीको त्यो एउटा रोटीको पेडा काट्नै पनि नदिने, मिल्दैन, जहिलेसम्म उ गर्छस् हामीलाई सामान ल्याइदिने, तेरो काम भनेको हामीलाई जे माग्छौँ त्यो ल्याइदिने, रोटीको आँटा मुछ्ने, उसको इन्ग्रिडियन्ट यो रेसिपी यो यस्तो यस्तो म भनिदिन्छु, छुनै नदिने नि। त्यो उसबाट काम सिकेर आयो।
कस्तो दायक भयो है।
किनभने नयाँ स्टाफलाई एकदम पेल्ने, त्यहाँमाथि जुनियरले काम सिक्यो भने सिनियरलाई मान्दैन टेर्दैन भनेर सिकाउनु पनि नचाहने,
सिकाउने प्रविधि थिएन। अब सेफले खाना पकाउँदाखेरि यसमा कुन मसला जान्छ पछि थाहा पाउँछ साफै, कौन सा मसला जाएगा इसमें, क्या करना है इसको, तेरे को पता नहीं है अभी, जा लेके आओ,
ठ्याक्कै त्यसै गरी भन्ने।
लेके आओ, सामान लेके आओ, मैं क्या बोल रहा। रस पनि यस्तो हुन्थ्यो नि त त्यो टाइममा। अब फ्री टाइम भन्ने हुँदै हुन्थेन क्या हामीलाई। उसमा ल यसरी सोध्छु र एकछिन यसरी सोधेर भनिदिन्छ होला, यसरी गर्नु। जब छिर्यो नि आफ्नो उसमा डिपार्टमेन्टमा छिरिसकेपछि यो यो गर, यो गर, यो गर, यो गर सोध्ने हुने, जति सिक्यो त्यो आफूले हेरेरै यसमा यो आइटममा यो मसला हालिरहेछ, यो आइटममा यो मसला हालिरहेछ, त्यसरी नै सिक्यो।
उनीहरूले सिकाएर भन्दा आफूले हेरेरै सिक्यो।
सिकाउने त हुनै थिएन नि, जे होस् ल यसमा यो जान्छ। अब अहिलेको उसमा गर्छौँ नि त हामीले, सिकाउँछौँ नि त,
भाइ बहिनीहरूलाई सिकाउँछौँ हामीले, हात समातेर यति हाल त्यति हाल यो यो।
यसमा यो जान्छ, यति जान्छ, यसरी गर्छ भन्ने अहिले हामी सिकाउँ। त्यो थिएन हाम्रो, मेरो पालामा, हजुरको पालामा त झन् हामीभन्दा
ट्रेनिङ इन्स्टिट्युट थिए हाम्रो पालामा पनि, नाथम आइसकेको थियो, एचएमटिटी पहिला थियो, Raman man power training expansion भन्ने थियो हाम्रो पालामा पनि। त्यहाँ हामीलाई सिकाउनुहुन्थ्यो। म एउटा घटना भन्छु तपाईँलाई, एउटा रमाइलो प्रसङ्ग छ। मेरो गुरु, यो व्यवसायिक यात्राको पहिलो गुरु, मलाई हातै समातेर सिकाउने चाहिँ राजकुमार केसी अथवा कुमार केसी भनेर चिनिन्छ। कुमार केसी हो उहाँको नाम, कहिले राजकुमार पनि भनिदिन्थ्यौँ हामीले। किर्तिपुरको हुनुहुन्थ्यो। उहाँले हामीलाई बेसिक कुरा सिकाउनु, बेसिक कुरा 5 महिना त्यहाँ सिकाउँदाखेरि हामीले जे बनायो नि केटाहरूले गजब बनाएछ भन्नुहुन्थ्यो। ओहो, यो सेफ भनेर त डेन्जरै हुने रहेछ, हेरेर थाहा हुने रहेछ, कहिले नचाख्दा पनि थाहा भनेपछि यो एक्सपिरियन्स ज्यादा भएपछि एकदमै खतरा भएन रहेछ भनेर एभ्रिडे मलाई इन्करेज हुन्थ्यो, आफै इन्करेज हुन्थेँ म। त्यसपछि हातै समातेर सिकाउनु भयो। अलिकति म स्टबर्न, अलिक बदमास टाइपको, अनि 3-4% खाना बन्थ्यो, एउटै आइटम 3-4% बन्थ्यो, 2-3% हामीले सेयर गरेर खान्थ्यौँ। त्यसपछि 1% चाहिँ म्यानेजिङ डाइरेक्टर राजेन्द्र रिमाल सर, सम्भवतः उहाँ नेपालमा होटल म्यानेजमेन्ट गर्ने दोस्रो व्यक्ति हुनुहुन्छ, उहाँको इन्स्टिट्युसनमा पढेको म।
फर्स्ट को हुनुहुन्छ?
उहाँ कसैले योगेन्द्र शाक्य पनि भन्नुहुन्छ, पुसा इन्स्टिट्युसनबाट गर्नुभएको। कसैले पहिलाको रेब्यानको अध्यक्ष, छ्वाट्टै नाम आएन मलाई, ठ्याक्कै बिर्सेँ मैले, रेब्यानको पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ होइन, उहाँको नाम पनि छ, किशोर पाण्डे हो कि जस्तो मलाई कन्फ्युजन छ, जेनरल म्यानेजर हो कि होटल म्यानेजमेन्ट गर्ने पहिलो व्यक्ति किशोर पाण्डे पनि हुनुहुन्छ, मलाई कन्फ्युजन छ त्यहाँ। खाना लिएर गयो एमडीबाट, जाँदा जाँदै नाम बिर्सिने म, त्यति टेरर थियो उहाँको। गाली यस्तो गर्ने कि मुख यस्तो डेन्जर छान्नुहुन्थ्यो कि 5 महिनापछि सर मलाई किन मुख छाड्यो भनेर सोधेँ, तँलाई स्ट्रङ बनाउनलाई, तँलाई सहन सक्ने बनाउनको लागि तँलाई मैले यो गरेको हो, मेरो पर्सनल तसँग केही पनि छैन भन्नुभयो। हुन पनि हो रहेछ, सहने क्षमता त धेरै चाहिँदो रहेछ नि।
सेमा त एकदम
तन्दुरीको सेफले तपाईँलाई नसिकाउँदाखेरि ए कान्छा ए आइज, ए बनाके ल्या, दारू बनाके ल्याऊ भन्दा त कति चित्त दुखिएको छ, चित्त परेको छैन नि, तर गर्नु पऱ्यो नि। त्यो एउटा पार्ट थियो तपाईँको, त्यहाँ सिक्ने पार्ट थियो, मेरो पनि त्यो गाली सहने पार्ट थियो। अनि कुमार सेफलाई मैले सर तपाईँले धेरै थाहा पाउनुहुन्छ सर, मैले बनाएको नुनै लाएर आइन्छ, साथीले कस्तो रिसायो, त्यो साथीले बनाएको पुरी भएकै छैन, श्राद्ध गर्ने बेला, रुद्री गर्ने बेला, चाडपर्व त घरमा त पुरी मैले पनि बनाएको छु नि सर, भुक्क फुल्या हुन्छ, यो त चाम्रो छ सर, चिसो तेलमा हालेको थियो, घरमा त पुतपुत धुवा आएसी हाल्थेँ मेरो दिदी आमाहरूले सेल सुवारी पकाउँदा भनेको। यहाँ बस भन्नुभयो, बाबु मलाई सुगर छ, मैले धेरै यस्तो कुरा खानुहुन्न, तर हेर्दाखेरि मिठै बनाएको छ बाबु, मेरो अनुभव त्यति भइसक्यो भन्नुभयो। छक्कै परी बा, सेफले त हेरेर पनि थाहा हुनु, त्यो तन्दुरी पनि तपाईँलाई सिकाउँदाखेरि कुन बेला यसले मेरो मसलाको रेसिपी टिपिरहेछ, त्यो पेडा काट्दाखेरि कति ग्राम उठाइरहेछ, पिठो कसरी मुछिरहेछ, त्यो अब्जर्भ गर्ने रहेछ, हामीले देखेको हुँदैन, अब्जर्भेसन भइरहेको हुँदो रहेछ होइन हामीले गरेको काम। त्यस्तो घटना नै छ होइन। बिदामा घर आउँदाखेरि फर्केर जान मन लाग्थ्यो।
बिदामा घर आएर फर्किँदा अब एक दुईचोटि त म गइदिएन, घर आइसकेपछि गइदिएन। एकचोटि काठमाडौँ आएँ, त्यसपछि फेरि वापस घर गइँदैन, छोडिदिएँ। 2-4 महिना गाउँमै बस्थेँ, छोडिसकेँ।
फेरि कन्टाल लाग्यो ऊ हुने कि एक किसिमको गाउँमा उ गर्ने के भलिबल खेल्न गएको छ, क्रिकेट खेल्न गएको छ, फुटबल खेल्न गएको छ, कहाँबाट आउँछ पैसा। फेरि वापिस त्यही फेरि छुट्टीमा आउने जाने, म त्यस्तो छुट्टीमा आउने जाने गर्दिनँ, 2 वर्षमा एकचोटि, वर्षमा एकचोटि आयो भने पनि त्यसो गर्थेँ, बसिसक्यो नि त।
फेरि इन्डिया जानुभयो।
अब त्यसपछि एउटा स्ट्यान्डमा सङ्घर्ष गर्दा गर्दा एउटा स्ट्यान्डमा पुगिसकेँ, कमीमा पुगिसकेँ। अब त्यो यति स्यालेरी छ है मेरो, यति हुन्छ, अनि फेरि जानु पर्थ्यो। गइयो दुई चारचोटि घर आयो गइयो।
साथीभाइहरूले बुवाले राम्रो मान्नुभयो पेसाको बारेमा?
साथीभाइले बुवाले त अब थाहै थिएन होटल लाइनमा छिरेछ भन्ने पनि धेरै पछि थाहा हुनुभयो होला। आर्मीको लागि ट्राई गरिरहेछ। नेपाल आउने बित्तिकै पनि मलाई अझै ल अब इन्डियामा त हुन सक्न, नेपालमा गर्नु न, नेपालमा फर्म भर्न जानु जा, कति ठाउँ फर्म भर्न गएको छु म, सुर्खेतमै ल गइदिन्छु नि त, फर्म भर्न गइदिने। अनि त्यसपछि मेरो एक किसिमको ऊ भइसक्यो नि त, उता पैसा भइरहेछ, त्यही अनुसारको पाइरहेको छु, काम सिकेछु। बुवाले एउटा कुरा चाहिँ भन्नुहुन्थ्यो, जति यो गरे पनि एउटा काम चाहिँ सिक्नुपर्छ, स्किल चाहिँ हुनुपर्छ। अब जहाँ गयो जे गरे पनि अहिले मेन भनेको स्किल हो, एउटा एक्सपिरियन्स स्किल गेन गर्नुपर्छ जहाँ गरे पनि। मम्मीले फेरि नै फलाना उतापट्टि दाइ नाम निकालिसक्यो, घुमेछस् लफङ्गाछस् भन्ने ठिक छ नि त। मेरो फेरि एक किसिमको सेट भइसकेको थियो माइन्डमै, सेफको गर्दाखेरि पनि 60 वर्षको उमेरमा रिटायरै नभनी नगरी 1.5 लाख 2 लाख रुपियाँ स्यालेरी कमाइरहनु भएको छ सेफहरूले भनेपछि त यो चाहिँ हो त होइन, बुढो हुनुसम्म पनि काम मिल्ने रहेछ होइन। त्यही नै गर्छु फेरि म। त्यो महेन्द्र सेफ भन्ने हुनुहुन्थ्यो कि त्यो लखनऊमा, अनि म सेफ मैले त छोड्दै नि यो ट्रेनिङ सेनिङ सबै उयो गरिसकेँ नि, अब यहाँ फुल टाइम गर्ने मिल्छ कि नै, मिल्छ मिल्छ फुल टाइम गर न भन्दै उहाँ कति धेरै देशहरू गरेर आइसकेको मान्छे हुनुहुन्थ्यो, यहीँ घर बनाउनु भएको थियो लखनऊमै। ल ल गर्छ, म मिलाइदिन्छु, भोलिदेखि फुल गएर हाजिरीमा उ गर, हाजिरी सिस्टम पनि पन्च लगाउने हुन्थ्यो, बिहान आउनु बित्तिकै पन्च लगायो फुल गर्दै, अनि त्यसपछि गर्दा गर्दा
कहाँबाट कहाँ पुगे है।
कहाँबाट कहाँ।
राम्रो बानी के सिक्यो इन्डिया गएर आएपछि? नेपालमा जुन तपाईँको नराम्रो बानी थियो अथवा राम्रो बानी थियो, कुन चाहिँ राम्रो बानी चाहिँ सिकेर आउनुभयो जस्तो लाग्छ इन्डियाबाट आउँदाखेरि?
इन्डियाबाट आउँदाखेरि राम्रो बानी भनेको जुन अलिकति दिमाग छिप्यो नि त वहाँ गएपछि चाहिँ एक किसिमको दिमाग पनि सेट भयो, दुःख गर्नुपर्ने रहेछ होइन। यसरी जहाँ भए पनि आफ्नो जुन सेक्टरमा काम गरे पनि आफ्नो लागि अब भविष्य त जुन सेक्टरमा गए पनि भविष्य त राम्रै पाउने भन्ने सकिन्छ नि त, फ्यामिली ब्याकग्राउन्ड सबै चिजहरू। राम्रो बानी चाहिँ के सिकेर आइयो भनेपछि आफ्नो लागि आफै गर्नुपर्छ होइन, अरूको उ गरेर अरूलाई हेरेर भन्दा नि आफ्नो
आफै आफ्नो राम्रो गर्नु पर्यो।
लागि आफै गर्ने हो, आफै गरेर आफै अगाडि बढ्ने हो।
सुनिल कटुवाल सेफको नराम्रो बानी यो चाहिँ छ भन्ने के छ?
राम्रो र नराम्रो त सबैमा हुन्छ होइन।
हुन्छ। हजुर हजुर,
मै यस उसमा पनि जति राम्रो छु भन्दाखेरि राम्रो नराम्रो दुइटै हुन्छ होइन।
हुन्छ है, अवश्य हुन्छ।
त्यस्तो चाहिँ नराम्रो बानी चाहिँ म नराम्रो गर्न चाहिँ खोज्दिनँ फेरि कसैलाई हुन्छ नि, आफ्नो साइडबाट कसैलाई नराम्रो गरेर नराम्रो फिल चाहिँ गराउन म चाहदिनँ, सक्दिनँ पनि होइन। आफ्नो साइडबाट म जस्तो भए पनि राम्रै, मैले गर्ने जति राम्रै गरिदिन्छु। म कसैलाई कहिलेकाहीँ त हुन्छ नि त किचनमा काम गर्ने ओभर मेन्टली फिजिकली प्रेसर कति हुन्छ, गाली भनिदिन्छु साथीभाइहरूलाई, अब एउटा कम्पनीमा 6-7 महिना काम गरिसकेपछि त त्यसले त्यसको लागि त सेट भइसकेको हुन्छ नि, यति बेला यो काम गर्नुपर्छ, यति बेला यो काम गर्नुपर्छ भन्ने। म अहिले नर्मल्ली बिहान ड्युटी गयो, काममा गयो, बेलुका आयो। अब त्यहाँ कति राम्रो नराम्रो कामहरू हुन्छ, राम्रो नराम्रो भन्दाखेरि पनि कहिलेकाहीँ राम्रो गर्दा गर्दा पनि नराम्रो भइदिन्छ जस्तै।
अहिले भोजन अनलिमिटेडमा 3 वर्षदेखि हुनुहुन्छ तपाईँ त्यहाँ है?
हजुर, स्टार्टिङदेखि नै छु। भोजन।
बिस्तारै। एउटा प्रसङ्ग याद आउँछ, बाहुबली थाली भन्ने तपाईँले इन्ट्रोड्युस गर्नुभएको थियो है?
हजुर, हाम्रो टिमले गरेको थियो। यसको पनि धेरै कहानी छ। म 2000 हाम्रो भोजन अनलिमिटेड चाहिँ 2021 सेप्टेम्बर 1मा स्टार्ट खुल्या हो। त्यति त्योभन्दा अगाडि म एकचोटि काठमाडौँ आएर पनि, इन्डियाबाट फर्केर काठमाडौँ आएर पनि, इन्डियाबाट जति मलाई इन्डियामा के त्यति नेपाल आएर चाहिँ केही ज्ञान भयो भनेपछि मैले जति पनि इन्डियामा काम सिकेको थिएँ, जति पनि सङ्घर्ष गरेको थिएँ नि, त्यो मेरो कामको लागि मात्र रहेछ क्या, काम मात्र सिकेको रहेछु मैले। मलाई त्यो थाहा थिएन त्यो गाइड कसरी गर्नुपर्छ, एउटा राम्रो सेफ हुनलाई कुन कुन कति गुण चाहिन्छ, कति चिजहरू चाहिन्छ, त्यो चाहिँ मेरो सेट भइरहेको थियो नि। म जब नेपालमा आएर नेपालको सेफसँग फर्स्टमा काम गरेको भनेको, फर्स्ट सेफ भनेको अरुण दाई हुनुहुन्थ्यो क्या, दाई नै भन्छु म।
अरुण कार्की भाइ, हजुर हजुर।
सेफ अहिले लन्डनमा हुनुहुन्छ, लन्डन जानुभयो, उहाँसँग काम गरेँ। उहाँकै अरुण सेफ अनि दुई चारजना सेफहरू मिलेर एउटा रेस्टुरेन्ट यहीँ झम्सिखेलमा, हजुरलाई थाहा छ कि नै, बटुवा भन्ने ओपनिङ गराएको थिएँ, बटुवा रेस्टुरेन्ट भन्ने। अनि त्यहाँ दाइहरूसँग काम गरेँ, सेफहरूसँग। अनि उहाँले चाहिँ एक किसिमको सेट गरिदिनु भएको थियो क्या, सेफ भनेको खाना मात्रै पकाउन आउँछ तिमीहरूलाई, फेरि काम चाहिँ त्यो म यो काम आउँछ आउँछ, यो काम आउँछ आउँछ, लिडरसिप एउटा भइरहेको थिएन क्या, एउटा लिडरसिप पनि चाहियो नि त सेफ भन्नलाई त, एउटा राम्रो सेफ ल्याउनलाई त लिडरसिप पनि चाहियो, थिएन त्यति बेला। अरुण सेफले भन्दा काम सबै आउँछ तिमीहरूलाई, यत्रो यत्रो वर्ष इन्डियामा काम गरिसक्यो, यस्तो यस्तो राम्रो खाना बनाउँछु, यस्तो यति यो राम्रो पार्छ, यसरी चाहिँ जानुपर्छ, यसरी चाहिँ जानुपर्छ। उहाँले चाहिँ देखाइदिनु भएको थियो क्या, छर्लङ्ग बनाइदिनु भएको थियो, यतिले चाहिँ पुग्दैन रहेछ, काम मात्र गरेर एउटा सेफ बन्न सकिँदो रहेनछ, लिडरसिप हुनु पऱ्यो, त्यो अनुसारको रस टाइमलाई ह्यान्डल गर्न सक्नु पऱ्यो। एउटा धेरै ठाउँ काम गरेर काम मात्र सिक्यो, अब एउटा क्वालिटी गर्न सकेन तिमीले, तिमी को सेफ को भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि दाइले कति मोटिभेसनहरू दिनुहुन्थ्यो क्या, धेरै मोटिभेसनहरू दिनुहुन्थ्यो। अनि हुन्छ कति ठाउँ गरेँ, धेरै चिजहरू उहाँबाटै सिकेँ हो। काम नसिके पनि उहाँसँग काम सिक्ने मौका त पाइनँ त्यस्तो, तर उहाँले जुन किसिमको ट्रेड गर्नुहुन्थ्यो नि, भन्नुहुन्थ्यो, मोटिभेसन दिनुहुन्थ्यो, त्यसले धेरै प्रभाव पऱ्यो, चेन्ज पनि भयो।
प्रभाव पर्यो। अहिलेको तपाईँसँग काम गर्ने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अहिलेको काम गर्ने भाइहरू त अब 2-4 महिनाको लागि काम गर्ने त नेपालमा त भविष्य छैन नेपालमा भन्छन्, 2-4 महिना काम गऱ्यो। अब कति गर्न खोज्छु है म पनि स्टाफ स्टार्टिङ फेजबाट भोजनमा स्टार्टिङ बाट कतिजना कोही कहाँ पुगे, कोही अमेरिका पुगे, कोही जापान, कोही कहाँ कोही कहाँ, सर्टेन टाइममा नेपालमा बस्ने स्टाफहरू मात्र पाउँछ कि अहिले। अहिले मैले कति देखिरहेको हुन्छु सेफ कोट लगाएर ट्रेनिङ गरेको भाइहरू के, अनि कतिजना इन्टर्नको लागि आउनुहुन्छ मेरोमा, उहाँहरूलाई सोध्छु, गर्छु के गर्दैछ त फर्दर प्लान, कति ट्रेनिङ गरेर आएको छु, 2-4 महिना गर्ने, मैले त पासपोर्ट ऊ भइसक्यो, मैले यस्तो उसमा कन्सेप्ट उसमा मेन पावरमा लगाएको छु, सबैको त्यही नै क्या
ध्यानै बाहिर जाने।
बाहिर जाने सबैको मेन पावरमा बुझाइसकेँ। अब 2-4 महिना अझै स्किल गर्ने, जस बाहिर जानु पनि सिप, एउटा सिप सिकेर चाहिँ जानुपर्छ होइन, जुन चाहिँ उसमा भए पनि एउटा स्किल चाहिँ लिएर जानुपर्छ, जहाँ जाँदा पनि हुनुपर्छ हातमा।
सिपले बचाउँछ है हामीलाई, जहाँ गए पनि एउटा राम्रो सिप भयो भने आफूलाई जीवित राख्न सक्छ त्यो मान्छेले, जेमा भए पनि सिप हुनु पर्यो।
सिप
हाम्रो यो कार्यक्रमलाई चाहिँ ग्ल्यामर क्लिक, वेयर हाउस र भिक्स मिडियाले मिडिया पार्टनरको रूपमा काम गरिरहेछ। ग्ल्यामर क्लिकले चाहिँ नेपालका जुनै पनि ठाउँमा गएर भिडियो बनाउने, डकुमेन्ट्री बनाउने, प्रोमो भिडियोहरू बनाउने, फोटो खिच्ने, विवाह, व्रतबन्ध, प्री वेडिङ, आफ्टर वेडिङ, त्यो बेबी सावर सम्पूर्ण कुराको भिडियो डकुमेन्टेसन गर्छ, राम्रो क्वालिटी राम्रो प्राइसमा गर्छ, जसले हामीलाई सपोर्ट गरिरहनु भएको छ। र हाम्रो अफिसियल पार्टनर चाहिँ रूपमहल राइस हो। रूपमहल राइसको तर्फबाट तपाईँलाई इन्डियादेखि यो ओल्ड मलाई रूपमहल राइस उपहार आएको छ। यो उपहारबाट हजुरले बिरयानी बनाएर खाएर कस्तो हुन्छ भनेर हामीलाई प्रतिक्रिया दिनुपर्छ। यो लङ्गेन राइस राम्रो छ, यो चाहिँ आँखा बन्द गरेर बिरयानी बनाउँदा नि कुडिँदैन टुक्रिँदैन भन्ने यो चामलको ग्यारेन्टी हो।
ईश्वरी यो रूपमहल राइस
हजुर, एकदम राम्रो छ। नेपालमा 50-55वटा होटेल रेस्टुरेन्टले युज गर्छ, आफ्नो किचनमा युज गर्ने चामल हो। अहिले नम्बर 1 हो नेपालमा अहिले।
म ट्राई गर्छु, राम्रो
ट्राई हेर्नु, मिठो मिठो बनाएर खानुहुन्छ भने विश्वास पनि लिएका छौँ हामीले।
एकदम म कोसिस गर्छु। अनि यदि भएछ भने, राम्रो भएछ भने फेरि म पनि
लिनुहुन्छ भने आशा राम्रो 100% हुन्छ। तपाईँलाई हामी भेटाइदिन्छौँ चामलको डिलरसँग होइन। पहिला ट्राई गर्नुहोस्, कस्तो हुन्छ हेर्नुहोस्, आफूले खानुहोस्, त्यसपछि हामीलाई प्रतिक्रिया दिनुहोला।
अवश्य।
छोटो समयको निमन्त्रणालाई पनि तपाईँले स्वीकार गरेर तुरुन्तै आउने वातावरण बनाइदिनु भयो। एउटा मौका पाइयो, सुनिल सेफलाई मैले पनि चिन्ने मौका पाएँ र धेरै हाम्रा दर्शक भाइ बहिनीहरू छन्, सेफ साथीहरू छन्, सिनियर सेफहरू छन्, उहाँहरूले तपाईँको बारेमा जान्ने मौका पनि पाउनुभयो।
हजुर,
साधारण हम्बल बिगिनिङबाट तपाईँ इन्डिया गएर सलिया हातमा घुसाएर पनि आउनुभयो, सेफकोसँग अब चित्त बुझि नबुझि नै काम सिकेर सिप लिएर देश आउनुभयो, आएर आग भएको आफूले ग्रहण गरेको सिकेको सिपलाई प्रचार गरिरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै पोडकास्ट गर्ने बाचासहित अहिले छुट्टिन्छौँ सेफ।
हस्, धन्यवाद। एकदम
हस्, thank you. म पनि खुसी छु तपाईँलाई भेट्न पाउँदा, ज्यादा म खुसी छु तपाईँभन्दा।
अझै धेरै चाहिँ म खुसी छु हजुरसँग गरिराखेको हुन्थ्यो नि त, हेरिराखेको हुन्थ्यो हजुरको। मैले फर्स्ट टाइम हजुरलाई त्यो पोडकास्ट देख्दाखेरि म कतिमा 3 वर्ष 4 वर्ष अगाडि रिसर्च गरिरहेको थिएँ, ट्याक्क देखेँ ल।
आज ठ्याक्कै भेट भयो है, 4 वर्ष
त्यस्तो त्यो यहाँ आइपुग्नलाई पनि तपाईँसँग यसरी उ गर्नलाई, कुराकानी गर्नलाई पनि एउटा लेभल उ गर्नु पऱ्यो नि त। त्यति बेला म यहाँ थिएँ भने अहिले यहाँ छु, अझै फेरि यहाँ पुग्नेछु फेरि।
हामी पहिला नि नजिक थियौँ, अहिले नि थियौँ, कहीँ थिएनौँ हामी। पहिले पनि नजिक थियौँ, अहिले पनि नजिक छौँ।
नजिक
झन् हामी त झन् काम गर्ने ठाउँ पनि नजिक नजिक छ हाम्रो त होइन।
नजिकै छ
नजिक छौँ। त्यो समय हो, समय राइट भएपछि जे कुरा पनि राइट हुन्छ होइन।
त्यो समय राइट।
अब त्यो पहिला टाढा थियौँ भेट भएन, नजिक छौँ भेट भइहाल्छ। धेरै धेरै धन्यवाद छ, Thank you.
हस्, धन्यवाद।